कस्तो भोक लागिरहेछ, मलाई पनि खान दिनुस् न।
तँलाई भोक लाग्यो? समात। ल खा।
मलाई पनि मासु हालिदिनु न, मलाई पनि कस्तो मासु खान मन छ।
मासु खान त खान दिन्थे, के गर्नु पुग्दैन। ला बरु नुन र भात खा।
ए मम्मी, खाना खाँदै?
पस्किदिउ?
होइन, पर्दैन, म आफै पस्किहाल्छु नि।
तेरो फेभरेट मासु बनाएको।
देखेँ। अरे मम्मी, रसुलाई चाहिँ किन मासु नहालिदिएको?
ए छोरा, म रसुलाई मासु खा नखा रसु भनेको, मलाई मन पर्दैन म खाँदिनँ भनी, अनि जबरजस्ती गर्ने कुरा नि भएन नि त, त्यही भएर नहालिदिएको।
हे मम्मी, तपाईँलाई थाहै रहेन रहेछ, रसुको त झन् मासु फेभरेट पो हो त। रसु खाऊ ल।
भयो भयो।
खाऊ खाऊ खाऊ। ह्या, किन लजाएको? खाऊ।
होइन होइन, म आफै खान्छु।
हो, खाऊ।
रसु, यति खाना साना खाएर सरसफाइ गर अनि भाँडा धो है।
ह्या मम्मी, म सरसफाइ गरिहाल्छु नि।
ल ल, जेसुकै गर, म गएको। हेर चुलोको हालत, कसैले सफा गर्दैन भने सबै मैले गर्नुपर्ने। खाने बेला चाहिँ सबजना टुप्लुक्क आइपुग्छन्, काम गर्ने बेला चाहिँ लाखा पाखा लाग्छन्। त्यो रसु कहाँ मरी? झन् अब दिदी त यो घरको महारानी, दिदी पानी ल्याइदिनु न मात्र भन्नुपर्छ, आफ्नै बुढा उफ्रिन थाल्छ, मेरो दिदीलाई किन काम मलाएको भन्दै रिस उठ्छ हौ। छ्या, जे पनि मैले गर्नुपर्ने।
आन्टी।
के भयो अस्मिता?
राजीव र रसुको साँच्चीकै लभ परे जस्तो छ। अब राजीव मेरो हुँदैन होला है आन्टी?
कसले भन्यो अस्मिता राजीव तिम्रो हुँदैन भनेर? मेरो छोरा राजीव हुन्छ त सिर्फ तिम्रो मात्र। यदि राजीवको बिहे हुन्छ भने तिमीसँग मात्र हुन्छ, बुझ्यौ?
आन्टी, अनि रसु?
तिमी रसुको प्रभाव नगर, त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
राजीव, मलाई टच नगर्नुहोस्।
सरी रसु।
तपाईँ अहिले यहाँबाट जानुहोस्। अहिले फेरि तपाईँको फ्यामिलीले तपाईँ र मलाई यहाँ बसेको देख्यो भने नि यहाँनिर महाभारत हुन्छ।
हुन्छ रसु, त्यस भए तिमी यहाँनिर आराम गर्दै गर। केही समस्या पर्यो भने मलाई भन। हस्।
भइरहेको छैन। बाई चान्स मेरो छोरा यो रस्सुको मायामा पर्यो भने अह, यो हुन सक्दैन। यो रस्सुलाई मैले केही त केही गर्नै पर्छ।
रसु, रसु के भयो तिमीलाई? ए, उठ रसु, यहाँ बस। के भयो रसु, तिमीले काम किन गरेको? मैले तिमीलाई झन् अस्ति नै भनेको होइन, त्यत्रो काम नगर, काम गर्नु हुँदैन, अहिले आराम गर भनेर। तिमीलाई जान्ने भएर काम गर्नुपर्छ नि। जाऊ माथि गएर आराम गर।
पर्दैन राजीव, म आफै काम गर्छु।
रसु, मैले तिमीलाई के भने, माथि गएर आराम गर, जाऊ।
नाइ के राजीव, म आफै गर्छु।
जाऊ न जाऊ रसु, यस्तो अवस्थामा काम गऱ्यो भने झन् चक्कर लाग्छ।
ऐ केटी, उठ उठ। तँलाई मैले गएर काम गर भनेको कि वल्लो खाट र पल्लो खाट गर्ने सुत भनेको थिएँ?
सरी, मलाई माफ गरिदिनुस्, मलाई सन्चो थिएन त्यही भएर म सुतेको।
मेरो अगाडि धेरै नाटक नदेखा ल। कति र मेरो छोरालाई काम लगाएर अब चाहिँ महारानी भएर सुतेर बसिरहेको छे। जा गएर काम गर।
मम्मी के भयो, किन कराएको?
हेर्न छोरा, रसुलाई सन्चो छैन, काम गर्छु गर्छु भन्छ, होइन रसु आराम गर भनेको मान्दै मान्दिन। आराम गर रसु, सुत सुत। टाउको दुख्यो ह?
रसु, तिमीलाई सन्चो छैन, तिमी बिरामी छौ, यस्तो अवस्थामा तिमीले केही पनि काम गर्ने होइन है।
है छोरा रसु, अब त केही पनि काम नगर ल, आराम गरेर बस, सबै काम म गर्छु।
ए मम्मी, म गरिहाल्छु नि, तपाईँलाई किन दुःख?
होइन होइन छोरा, म गरिहाल्छु नि। यो घरमा म हुँदा हुँदै किन तिमीहरूले काम गर्ने, म छु त। आराम गर ल रसु, ले त तेरो हात पनि थिचिदिन्छु, अर्को खुट्टा पनि थिचिदिन्छु ले।
पर्दैन पर्दैन।
होइन ले न ले।
पर्दैन।
हेर छोरा, माया गरेर यस्तो मजाले थिचिदिन्छु भन्दा नि पर्दैन भन्छ भनेको। आइज न आइज, टाउको थिचिदिन्छु।
देखो त रसु, तिमीलाई मेरो मम्मीले कति धेरै माया गर्नुहुन्छ भनेर।
त पनि अनि रसुलाई माया नगरेर कसलाई गर्नु त? म कति माया गर्छु रसुलाई, तँलाई के थाहा?
ल ल मम्मी, तपाईँ रसुको केयर गर्दै गर्नु, त्यहाँ बाहिर मेरो सानो काम छ, म काम सकाएर आइहाल्छु नि।
ल ल जा जा जा।
ल
ल जा। उठ उठ। मैले त राजीवको अगाडि नाटक पो गरेको त, तैँले साँच्चीकै ठाने? जा गएर काम गर अब, जा ल जा। भनेको मान्दैनस्।
आया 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 आया, दुख्यो, नथिमार्नु न।
मम्मी के भयो, किन करायो?
खै के भएको यसलाई, आफै रुन्छे आफै हाँस्छे, धेरै टाउको दुखेर होला। आइज आइज थिचिदिन्छु। ऐया ऐया भन्छे, आइज त आइज।
पर्दैन।
ऊ अब यस्तो गर्छे अनि।
रसु, के भइरहेछ तिमीलाई, मलाई भन त।
मलाई केही पनि भएको छैन।
मैले त तिमी कराएको सुने, के किन भयो होला भनेर आएको त केही पनि भएन रहेछ। ल ल म गएँ, ढिलो भइसक्यो।
जा जा, केही भएको छैन। जा छुट्टा काम गर, सुती सुती खाना आउँदैन। जा न जा, के हेरिरहेको?
हेलो भाइ, सुन्न, रसु राम्री छे, इमान्दार छे, संस्कारी पनि छे। त्यसैले अब राजीवको बिहे रसुसँगै गरिदिनु पर्छ, बुझिस्? ए ल ल।
मम्मी, के भयो तपाईँलाई?
हेर्ने हेमिना, मलाई टेन्सन भइसक्यो भनेको। तेरो दाइको बिहे रसुसँग गरिदिने भन्छ तेरो फुपू। यदि मेरो छोराको बिहे रसुसँग भयो भने म त पागल हुन्छु त।
के अरे, मेरो दाइको बिहे त्यो रसुसँग हुन्छ रे? छि, त्यो रसु कहाँ, मेरो दाइ कहाँ? ओइ रसु, तैँले मेरो दाइ राजीवसँग बिहे गर्ने रे हो? होइन, म कसैसँग पनि बिहे गर्दिनँ। खबरदार, तैँले मेरो दाइसँग बिहे गर्न सोचिस् भने मात्र नि तँलाई म छाड्दिनँ। हेमना, कसम, मैले यस्तो कुरा कहिले पनि सोचेको छैन। सोच्ने पनि होइन, बुझिस्?
ए कता हिँडेको ठमक ठमक पर्दै?
म त पढ्नको लागि भनेर ट्युसन हिँडेको।
जानु पर्दैन है ट्युसन स्युसन। त ट्युसन गएपछि यत्रो घरको काम कसले गर्छ?
प्लिज मलाई जान दिनुस्, मेरो एक्जाम पनि आइसक्यो, मेरो पढाइमा बाधा नपराइदिनुस्।
पुर्याउँछु त के गर्छस्?
मम्मी, म कलेज गएको ल, आज मेरो कलेजमा प्रोग्राम छ अनि पार्टी पनि छ।
हो, प्रोग्राममा राम्रो नाचेर फर्स्ट भएर आइज ल।
ल।
अनि पार्टीमा त्यो धेरै चिल्लो चिजहरू नखाने।
ल, यस्तो नास्ता खर्च दिनु न।
रुख यहाँ होला ल। अनि धेरै प्रोग्राम प्रोग्राम पनि नभन, पार्टी सार्टी पनि नभन, पढ्नु पनि पर्छ है छोरी।
हस्।
ल, पढेर ठुलो मान्छे बन्नुपर्छ।
हस् मम्मी। ओइ रसु, त चाहिँ पढ्न जाँदैनस्?
अनि यो गयो भने यत्रो काम कसले गर्छ भन त? मलाई त्यही माथि सन्चो पनि छैन।
ए रसु, त आज पढ्न नजाला, मम्मीलाई कामहरूमा सघाला, मम्मी बिरामी हुनुहुन्छ अरे के। ल।
जाँदैन जाँदैन यो त, जा।
ए ल ल, म गएको ल मम्मी।
जा जा।
खै। बाई।
Bye bye.
म पनि जान्छु नि प्लिज।
एकचोटि भन्छ लाग्दैन तँलाई, जा गएर गोबर सोर। ल यो भित्र राख। जा जा। मच्छर पो लाग्यो। त्यो झ्यासहरू सबै उठाएर फाल त।
अरे रसु, पढ्न जानु पर्दैन आज तिमी? मम्मी, तपाईँले उसलाई किन पढ्न नपठाएको? आमा ढिलो पो भइसकेछ त।
मैले नपठाएको हो र छोरा, उसलाई पढ्न मन छैन रे, पढेर के नै हुन्छ रे। अनि मैले जा जा रसु यस्तो भन्नु हुँदैन भनेको काम गर्न पो थाली।
हेर रसु, पढाइभन्दा ठुलो केही पनि छैन यो संसारमा, त्यसैले पढ्नुपर्छ रसु। जाऊ गर, पढ्न जाऊ, जाऊ छिटो।
अब त मैले भनेको मान्दिनस्।
म पढ्न जान्छु भने
पढ्न मन छैन रे यसलाई।
होइन रसु, पढ्नुपर्छ, पढाइ सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। जाऊ गर पढ्न बस, जाऊ।
अब अहिले पढ्न जाने ढिला भइसक्यो, अहिले यही कोठामै बसेर पढ, जा जा, म गर्छु, जा जा।
हे मम्मी,
मलाई गाली मात्रै खुवाउँछ के हो?
हे मम्मी, तपाईँ पनि जानु, म आफै काम गर्छु।
होइन छोरा, म गरिहाल्छु नि।
होइन होइन मम्मी, तपाईँ जानु, म झ्यास उठाइहाल्छु नि। अब झ्यास त
ल यो नि खुवाइदे बाख्रालाई।
खाए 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 खा नखाए गीत।
ए रसु पक पक, पढ्न जान लागेको? राजीवको अगाडि मात्रै पढ, अनि अरू बेला काम गर। राजीव बाहिर निस्किन लाग्छ, आफ्नो काममा लागिहाल, फेरि काम गरिनस् भने खन्छस्।
प्लिज मलाई पढ्न दिनुहोस्। तपाईँ खालि मलाई बिहान पनि दिउँसो पनि राति पनि काम गर्न लाको लागि गर्नुहुन्छ।
ए तर बिहान पनि दिउँसो पनि बेलुका पनि मैले काम गर्न लागेको लागि गरेँ? बिहान पनि दिउँसो पनि बेलुका पनि किन खान्छस् त? अनि खानु पनि छ, काम नगर्ने रे अझ। आफ्नो काममा लागिहाले अहिले राजीव जान बित्तिकै। बसी बसी खाना आउँछ कि क्या हो?
रसु, पानीले छिटो।
फुपू लाउनुहोस् पानी। फुपू, तपाईँलाई के भएको?
रसु, मलाई कस्तो गाह्रो भइरहेछ।
फुपू, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँलाई केही पनि हुँदैन।
रसु, तँलाई मेरो रोगको बारेमा केही थाहा छैन। म मर्नुभन्दा अगाडि तेरो एउटा राम्रो केटासँग बिहे गरिदिन पाए मेरो मन आनन्द हुन्थ्यो।
फुपू, फुपू, के भयो तपाईँलाई?
राजीव, मलाई सास फेर्न कस्तो गाह्रो भइरहेछ, यहाँ दुख्छ।
फुपू जाउँ, त्यस भए अस्पताल जाउँ, हिँड्नु आउनु जाउँ।
होइन होइन राजीव, अहिले म ठिक छु। बरु तिमीहरू कुरा गर्दै गराओ, मलाई कस्तो गाह्रो भयो, म टोयलेट गएर आउँछु ल।
रसु, तिमीलाई फुपूदेखि डर लाग्दैन?
संसारमा यति धेरै माया गर्ने मान्छेसँग म किन डराउनु पर्यो? झन् फुपू त मेरो आमा भन्दा पनि माथि हुनुहुन्छ। सायद मेरी आमाले पनि मलाई यति धेरै माया गर्नुहुन्न थियो होला जति कि फुपूले मलाई गरिराख्नु भएको छ। उहाँ मेरो आफ्नै फुपू नभए पनि उहाँले मेरो आमा बुवाको माया कहिले पनि कमी हुन दिनु भएन।
रसु, एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा?
मेरो फुपूले मलाई र हेमिनालाई भन्दा बढी तिमीलाई नै माया गर्नुहुन्छ। रसु, ल्याऊ बदाम खाऊ। ल्याऊ रसु, खाऊ।
नाइ, म खाँदिनँ, तपाईँ आफै खानुहोस्।
खाऊ न खाऊ, ल्याऊ।
तपाईँ पनि खानुहोस् न,
हुन्छ,
अझै खानुहोस्।
अब खाऊ।
भयो भयो, म धेरै खाँदिनँ, तपाईँ आफै खानुहोस्।
राजीवको र मेरो बिहे गरिदिन्छु भनेको होइन, खै त बिहे गरिदिएको?
तिमी नआत्त्यौ न अस्मिता, तिम्रो बिहे मेरै छोरा राजीवसँग हुन्छ के?
आन्टी झुटो नबोल्नुहोस्, मेरो यो आँखाले बारम्बार राजीव र रसु मिलेको देख्छ, अनि राजीव र मेरो बिहे हुन्छ भनेर कसरी भन्नुहुन्छ आन्टी?
जसरी भए पनि तिम्रो बिहे राजीवसँगै हुन्छ क्या, तिमी एक रति पनि चिन्ता नलेऊ।
अथा या के पऱ्यो रसु यहाँनिर?
खै खै म हेरिदिन्छु। भयो?
यता पनि पऱ्यो, यता पनि।
के भन्छ?
यो त अति नै भयो, अब मैले केही न केही गर्नै पर्छ।
ल भयो?
भयो।
ल ल अहिले जाउँ है। जाऊँ न, के हेरेको, जाऊँ।
हिँड हिँड।
राजीव राजीव सुन त, अयो तेरो बाउलाई भनौँ भनेको तेरो बाउ अफिसबाट आएकै छैन, टाउको दुखेर मर्न आँटे। त्यो दबाई फेरि कोटेश्वर मात्र पाउँछ भनेको, जान्छ बाबु लिएर आइदे।
हे मम्मी, त्यत्रो टाढा जान 2 घन्टा, आउन 2 घन्टा, 4 घन्टामा पुगेर आइसक्नु।
छोरा ठुलो भएपछि यस्तो हुन्छ भन्ने थाहा भएको भए तेरो लागि भन्न म तँलाई पहिला सानोमा अलिकति खोक्दा पनि काका पुगेर दबाई लिएर आउँथ्यो, थाहा छ तँलाई?
ल ल म ल ल मम्मी भयो, यो सानो कुरा नकोट्याउनु, पैसा पनि मसँग छ, म ल्याइदिउँला।
ल ल जा ल, छिटै आइज ल।
ल
अब हेर्दै जा रसु, तँलाई म के गर्छु। तँलाई मैले के भनेको थिएँ? मेरो छोराको नजिक नहो भनेको होइन, किन भएछ?
म नजिक भएको छैन, त्यही पनि तपाईँको छोराप्रति मेरो कुनै नेगेटिभ थिङ्स छैन। प्लिज।
मलाई सबै थाहा भइसक्यो त कस्तो खालको केटी रहेछस् भनेर। त अब एकछिन पनि मेरो घरमा नबस। ल यो पैसा राख।
यो फेरि के को पैसा हो माइजू?
के को माइजू? मैले तँलाई बारम्बार भनिसकेँ तेरो र मेरो कुनै पनि नाता छैन भनेर। यो पैसा राख, गाडी भाडा चला र आफ्नै मामा माइजू भएको ठाउँमा गएर बस, मेरो घरमा एकछिन पनि नबस, जा।
प्लिज म जाँदिनँ, मलाई यही घरमा बस्न दिनुहोस्।
अह, एकछिन पनि मेरो घरमा नबस है त, मैले बारम्बार भनिसकेँ, जा।
म बरुभन्दा भोलि बिहानै उठेर मेरो मामा माइजूकोमा जान्छु, तर यति राति म कहाँ जानु?
कहाँ जसुकै जा, मलाई बाल छिटो जा भनेको, कसैलाई पनि नभनिकन भागेर जा।
नाइ।
तँलाई म जाँदैनस्, जाँदैनस्, हँ? हँ? ल तेरो लुगाफाटो सबै रेडी गरिदिइसकेँ मैले, अब गइहाल।
प्लिज म जाँदिनँ नि।
ए त मैले भनेको मान्दैनस्? हँ? हँ? खबरदार, मेरो घरमा फेरि फर्केर आउने होइन, अनि कसैलाई भेटेर जाने पनि होइन। यदि मैले यो घरबाट निकालेको कुरा कसैलाई भनिस् भने तँलाई म सिद्ध्याइदिन्छु, बुझिस्? फर्केर पनि नआइज, अहिले कोही पनि छैन, छिटो गइहाल।
म जाँदिनँ नि।
त भनेको मान्दैनस्? यो घरमा फेरि फर्केर नआइज, बुझिस्? जा।
फाइनली गाइजहरू भिडियो त सक्यो है।
भिडियो सकिसक्यो, अनि हामी चाहिँ लास्ट सिन भएर भात खाँदैछौँ।
यी त मिठो छ है,
धेरै मिठो।
सबैजनाले हाम्रो भिडियो हेरिसक्नुभयो होला होइन? अनि सबैजना चाहिँ हाम्रो भिडियोलाई नकटाइकन हेरिदिनु होला है। अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु।
ल हामी सबैले भात खाएको यति छ, उसको सकिसक्यो। ल
ल
यसले अघि कति धेरै खायो नि त थपेर।
आमा
ज्यान पनि हेर आउन त्यतिकै छ।
गाइजहरू भात चाहिँ सकिसक्यो कि।
मिठो छ नि त, त्यही भएर खान्छु।
सबभन्दा धेरै चाहिँ ममिताले खाइछ आज।
मनिता त्यसो नखाऊ न, मेरो थुक्छु यो।
अहिले ममताको थालमा पहिला है दाजु, राम्रोसँग खा।
खाइहाल्छु नि खाना त। ए बोतलको बिर्को खोले।
पानी नखान भने पानी हाल्छु भने अहिले अट्दैन।
त्यही भएर म मात्रै खान्छु पानी।
मनिता त खाइहाल्छ नि।
ममताले त अघि नै खाइसक्यो अनि।
अब तिम्रो पेट यत्रो
ममता दिदी is rock.
Rasu तिमीले त्यति भात त खाइसक्छौ नि, खानु चाहिँ पर्यो।
खाइसक्छु नि, तर तिमी पो सक्दैनौ हेर त।
ए
लसु मान्छे पो यत्रो छ त खाना कति खान्छ,
दबाएर हान्छ नि भात त।
खानुपर्छ खानेकुरा।
छोड्नु हुँदैन।
अँ, अन्नले सराप छ।
आमाकोले खा खा।